मिथुन राशि उनीहरूको जेठको महिना कस्तो हुन्छ आउनुस् जानौँ। सुरुमा ग्रहहरूको गोचर अनुसार भाव स्थान जानौँ। मिथुन राशि उनीहरूलाई जुन राहु मङ्गलको मीन राशिको युति छ त्यो दशौं भावमा गएर बस्छ। दशौं भावमा राहु मङ्गलको युति हुने बित्तिकै चाहिँ सरकारी कामहरूमा चाहिँ अलिकति ध्यान दिनुपर्ने हुनसक्छ। हुन चाहिँ दशौं भावको मङ्गल उच्चको मानिन्छ। दशमेङ्गारको यस्य सजातः कुलदीपकः, तपाईलाई कुलदीपक बनाउँछ। कुलका मान्छेहरूले तपाईलाई वाह वाह गर्छन्, तपाईको उदाहरण दिन थाल्नेछन्। मिथुन राशि उनीहरूको जेठको महिना आफ्नै कुल परम्परा, आफ्नै वंश परम्पराबाट चाहिँ तपाईले मान सम्मान पाउने यो योग बनेको छ। यो चाहिँ मङ्गल एक्लैको योग भयो। तर त्यही ठाउँमा राहु र मङ्गल गएर जुन विस्फोट योग बनाएका छन्, तपाईले आफ्नो रिस, आफ्नो बोली, आफ्नो बाणी कन्ट्रोल गर्न सक्नु भएन भने तपाईको बनिसकेको सरकारी कामकाज बिग्रिन सक्छ। तपाईले लोयल भएर प्रस्तुत हुँदाखेरि जित्ने सरकारी मुद्दाहरू अथवा लिन सक्ने सरकारी फाइदाहरू तपाईको रिस, तपाईको बोली, तपाईको अलि त्यो झडङ्ग गर्ने स्वभाव देखाउनु भयो भने त्यो बिग्रिन सक्छ। त्यसो हुनाले सरकारी कामकाज सम्पन्न गर्ने बेलामा अथवा सरकारबाट केही फाइदा या फन्डिङ लिने बेलामा चाहिँ निकै शान्त भएर डिल गर्नुहोला। शनि नवौं भावमा छ। नवौं भाव भाग्यको घर हो। भाग्यस्थानमा शनि जस्तो क्रूर ग्रह बस्नु त्यति राम्रो चाहिँ मानिँदैन। तैपनि गुरुगृहगतो शनि, शनि आफ्नो गुरुको घरमा बसेको हुनाले चाहिँ अलि शान्त नै रहन्छ। होस्टलमा बसेको या गुरुको अगाडि बसेको विद्यार्थी अलि शान्तै हुन्छ, जति चकचके भए पनि शनिले पनि त्यो चकचके स्वभाव छोडेर केही हदसम्म शान्त हुन सक्छ। अलिकति धर्ममा मन नजान सक्छ अथवा अध्यात्मतिर जोडिन सक्नुहुन्छ अथवा कहिलेकाहीँ तन्त्रशास्त्रतिर पनि मन जान सक्छ। आफ्नो ठाउँमा छ। अलिकति ढिलो भाग्योदय हुनाले म त भाग्यमानी नै छैन कि क्या हो भन्ने खालको तपाईँलाई फिल पनि आउन सक्छ। त्यसो हुनाले चाहिँ अलिकति धार्मिकतामा जोड दिन जरुरी छ। भलै शनिले त्यतातिर नलैजाला, अलिकति तपाईँको भाग्य ढिलो उदय हुन सक्छ। तपाईँले जुन मेहनत या एक्सपेक्टेसन गर्नुभएको छ केही लेट भएर दिन सक्छ मिथुन राशि हुनेहरूलाई जेठको महिनामा। बुध 11औं भावमा निकै शुभ मानिन्छ। बिना लाभ भावे स्थितम भेष जातम न लाभो न लावण्यमान्द्रिणे बस्ती। जब बुध जस्तो शुभ ग्रह गएर तपाईँको आम्दानीको घरमा बस्छ, लाभ तपाईँलाई आम्दानी हुन्छ, लावण्यम ऐश्वर्य प्राप्ति पनि हुन्छ, आन्द्रिण्यमस्ति ऋणबाट पनि मुक्ति गराउँछ। बुध निकै शुभ मानिन्छ, किनभने बुध बुद्धिको ग्रह हो। आम्दानीको घरमा गएर बस्यो, आम्दानीका लागि तपाईँले बुद्धि लगाउनुहुन्छ। बुध आफैमा शुभ ग्रह पनि हो। मिथुन राशि हुनेहरूलाई सूर्य र शुक्र यो दुईटै ग्रहहरूको युति बन्छ 12औं भावमा। 12औं भाव भनेको चाहिँ खर्चको घर हो। अब सूर्य जस्तो ऊर्जाको ग्रह गएर 12औं भावमा बस्यो, तपाईँको ऊर्जा नाश। सूर्य 12औं भावबाट हामीले आँखा पनि हेर्छौँ, मन्द नेत्र रविर द्वादशे नेत्र दोषम करोति। 12औं भावमा सूर्य जाने बित्तिकै मिथुन राशि हुनेहरूलाई चाहिँ यो जेठको महिनामा आँखामा समस्या आउन सक्छ। सूर्य तातो ग्रह हो, आँखामा ड्राइनेस, पोल्ने, चिलाउने यो समस्या आउन सक्छ, एकदम ध्यान दिनुहोला। शुक्र 12औं भावमा छ। कालपुरुष कुण्डलीमा त उच्चको शुक्र हो, तर सूर्यसँग एउटै राशिमा बसेको हुनाले अस्त छ अहिले। अहिलेको यो अस्त शुक्रले तपाईँलाई शुभ फल दिन सक्दैन, त्यसो हुनाले हामी यतातिर लाग्दैनौँ। अब हामी जान्छौँ केतु। केतु चौथो भावमा छ। चौथो भाव भनेको मन हो, चौथो भाव भनेको आमा, चौथो भाव भनेको सुख। केतु भनेको अध्यात्मको ग्रह, केतु भनेको प्लानेट अफ मिस्ट्री, केतु भनेको तपाईँको डिट्याचमेन्ट। सो सुखबाट डिट्याच अर्थात् घर छोडेर जान मन लाग्ने मिथुन राशिको व्यक्ति विदेश जाने प्लानमा हुनुहुन्छ भने केतु तपाईँका लागि निकै सहायक हुन सक्छ। चौथो भाव आमाको घर हो, चौथो भाव स्वदेश हो, जन्मभूमि, सुख। तपाईँ यही स्वदेश छोडेर जान खोज्दै हुनुहुन्छ भने केतुले तपाईँका लागि विदेश जाने राम्रो अवसर ल्याउन सक्छ। एक अर्को कुरा चाहिँ कता कता तपाईँको मनमा आध्यात्मिक भावना पनि जाग्न सक्छ। तपाईँ चाहिँ मेडिटेसनतिर लाग्ने पनि सम्भावना बनेको छ। यो चाहिँ फाइदाका कुराहरू भए। केतु त्यति शुभ ग्रह चाहिँ होइन, राहुको शरीर हो। त्यसो हुनाले अलिकति आफ्नो चेस्ट, मुटु, कलेजो, फोक्सो यो तिनवटा कुराको चाहिँ मिथुन राशि हुनेहरूले विशेष ध्यान दिनु जरुरी छ। तपाईँ अलरेडी प्रेसरको बिरामी हुनुहुन्छ, अपरेसन हुनसक्छ, यसमा ध्यान दिनुपर्छ तपाईँले। तपाईँको अरू जति पनि निमोनिया पहिल्यै भएको छ भने त्यसले अझै दुःख दिन सक्छ। स्वास्थ्यलाई विशेष ध्यान दिनुहोला। यसरी हेर्दाखेरि चाहिँ तपाईँको शनि भाग्यस्थानमा बसेर अलिकति ढिलो भाग्य फल दिने हुन्छ। बुध निकै शुभ छ। सूर्य 12औं भावमा आँखा सम्बन्धी समस्या ल्याउन सक्ने, केतु चतुर्थ भावमा विदेशका लागि राम्रो तर स्वास्थ्यका लागि त्यति शुभ हुन सकेन। मङ्गल एक्लै चाहिँ दशौं भावमा कुलदीपक योग बनाए पनि राहुसँग अङ्गारक योग बनाएर बसेको हुनाले तपाईँको रिस, तपाईँको बोली, तपाईँको एङ्गर, गुस्सा यी सबै कुराहरूले तपाईँको सरकारी काम कारबाही र तपाईको दशौं भावबाट हामीले बुवा पनि हेर्छौँ, बुवासँग पनि झगडा गराउन सक्ने, मनमुटाव गराउन सक्ने यो सम्भावना रहन्छ, ध्यान दिनुहोला। मिथुन राशिका लागि 50-50 खालको समय छ। यो राहु मङ्गलको जुन अङ्गारक योग छ यसको शान्ति गर्नका लागि चाहिँ तपाईले आफैले ओम अम अङ्गारकाय नमः भनेर तपाईले मङ्गलको मन्त्र जप्न सक्नुहुनेछ। राहुको लागि ओम राम राहवे नमः यो मन्त्र जप्न सक्नुहुन्छ। हनुमान चालिसा पाठ गर्न सक्नुहुन्छ। त्यसै गरेर चाहिँ तपाईको विदेश जाने चाहना पुरा गर्ने हो भने अथवा विदेश जाने प्रोसेस अलि छिटो अगाडि बढोस् भन्ने चाहनुहुन्छ भने चाहिँ मिथुन राशिका व्यक्तिहरूले जेठको महिनामा ओम केम केतुभ्यो नमः तपाईको विदेश जाने केही योगहरू यसले बढाइदिनेछ। ओभरअल मिथुन राशिका लागि चाहिँ 50-50 वाला टाइम छ। शान्त रहनुहोस्, तपाई अलिकति अनुष्ठानतिर, अलिकति अनुशासनतिर, अलिकति उपासनातिर पनि लाग्नुपर्ने देखिन्छ। अन्य कुराहरूको लागि मिथुन राशिका लागि जेठको महिना बेस्ट रहेको छ।